हजुर नमस्कार सर।
नमस्कार,
र हजुरको परिचय?
म राजेन्द्र ढकाल।
हजुर
हाम्रो पुर्खाहरू चाहिँ स्याङ्जाबाट आएको भन्ने सुनेछु, अहिले पनि छ त्यहाँ हाम्रा दाजुभाइहरू।
हजुर
अहिले म चाहिँ चितवनको भरतपुर 18 गुन्जनगरमा बसोबास गर्छु।
हजुर। र मैले बुझ्न खोजेको कुरा के भने सर, यो तपाईँसित धेरै भिजनहरू छन्, देश बनाउने आइडियाहरू छन् होइन? तपाईँ एउटा चितवनवासी पनि हो र चितवनले आज सोभितालाई फेरि रविलाई जिताएको पनि छ।
छ।
तपाईँले आफ्नो क्षेत्रबाट के सल्लाह सुझाव दिन चाहनुहुन्छ रासपालाई? आइडियाहरू र कसरी देशमा काम गर्दा देश राम्रो बन्छ, समृद्धि बन्छ, विकसित हुन्छ, रोजगारका व्यवस्थाहरू हुन्छन्?
एकदम म अहिले धन्यवाद चिरञ्जीवी भाइ। म अहिले के भन्न चाहन्छु भने भर्खरै मात्रै स्थापना भएको 4 वर्षमै यत्रो ऐतिहासिक सफलता हात पार्न सफल भएर अहिले देशको बागडोर सम्हाल्न राष्ट्रिय स्वतन्त्र पार्टी सफल भएको छ।
हजुर हो।
सारा जनताको आशा, भरोसा, आकाङ्क्षा स्वस्फूर्त भोट दिएर त्यो रासपाबाट व्यक्तिगत लाभ लिम्ला अथवा केही फाइदा लिम्ला अथवा रवि लामिछानेलाई मैले चिनेछु भन्ने आधारमा नभइकन अब यी पुराना पार्टीहरूले नगरिकन यसले चाहिँ गर्छ भन्ने आशा र भरोसाका साथ जनताहरूले जिताए। र अहिले के अरे वरिष्ठ नेता बालेन शाह चाहिँ मुलुकको प्रधानमन्त्री हुनुहुन्छ। म के भन्न चाहन्छु भने सबभन्दा पहिला नेपाल हामी धेरै हाम्रो गरिलो इतिहास हुँदाहुँदै पनि हामी अहिले विकासशील राष्ट्र हुन नसक्नुमा हामी दोषी छौँ। कहीँ न कहीँ हाम्रो सिस्टम दोषी छ, नीति निर्माण तहमा दोषी छ।
कसरी?
अब हामीले 2007 सालदेखि हाम्रो सबभन्दा नेपालमा प्रजातन्त्र दुनियाँ आए पनि हामी यो कर्मचारी प्रशासन ब्युरोक्रेट्समा व्यापक ड्रास्टिकल चेन्ज गर्न पर्ने आवश्यक छ। नीति नियमहरू कस्तो खालको भने कुनै पनि प्लान गरियो भने माथिबाट बनाइन्छ क्या केही कुराको। जस्तै एउटा पुलको डिजाइन गर्नुपर्ने भने बटम टु टप हुन पऱ्यो क्या, टप टु बटम, माथिबाट आदेश गरेर। अब एउटा सभासदलाई उसको भूगोलको बारेमा थाहा छैन, उसले योजना बाँड्दै हिँड्ने, यो पुल बनाउँदै हिँड्ने, बाटो बनाउँदै हिँड्ने, मन्दिरलाई पैसा दिँदै हिँड्ने अथवा कुनै गुम्बालाई पैसा दिँदै हिँड्ने। अब त्यो उसको त्यो विकास गर्नेको बारेमा शिक्षा कमी छ कि त्यो आवश्यकता हो भने गर्न पऱ्यो। आवश्यकताको सिद्धान्त लागू गर्नु पऱ्यो नेपालमा सबभन्दा पहिला। जस्तो अहिले जति पनि हाम्रो चाहिँ के भने योजना पारिदिने, त्यसको बेनिफिट हो कि होइन, अबको 10-20 वर्षमा त्यसले काम गर्छ गर्दैन भन्ने कुरा। अनि सबै भने एउटा के भने नीतिगत भ्रष्टाचार छ कि नेपालमा निकै।
नीतिगत भ्रष्टाचार
तिमीलाई एउटा उदाहरण, हजुरलाई म एउटा उदाहरण दिन्छु। जस्तो दिनमा 10वटा गाडी पनि गुड्दैन जुन सडकमा, र अबको 50 वर्षमा पनि 50वटा गाडी गुड्दैन भने अहिले 4 लेनको पुल बनाएर करोडको ठेक्का भनौँ न 10 करोडको ठेक्का लाएर त्यो ठेक्कामा कस्तो हुन्छ भने ठेक्का लाएर चाहिँ पुल बाटो न साटो पुल मात्रै यत्रो बनाइएको छ। त्यो भनेको चाहिँ त्यो नीतिगत भ्रष्टाचार हो। किन भ्रष्टाचार भने त्यो एउटा पुललाई ठेक्का लाग्यो भने ठेकेदारले मोबिलाइजेसन पैसा पाउँछ सुरुमै, अनि टेन्डर निकाल्यो, कति पर्सेन्ट बिलोमा उसले ठेक्का लिन्छ, मोबिलाइजेसन पैसाबाट त्यो जसले तह तब्कामा बसेको मान्छेले कमिसन खाए। अनि त्यो पुल जब हाम्रो आवश्यकतै होइन, हामी दुईजना मान्छेलाई खाना खान्छ भने 2 लिटर कुकर छ भन्नुहोस् ठिक हुन्छ, 8 लिटरको कुकरमा खाना पकाइयो भने के हुन्छ, त्यो खाना पनि राम्रो हुन्न, ग्यास पनि बढी जान्छ।
त्यो मिठो हुने, स्वाद पनि हुन्न, ग्यास पनि बढी जान्छ, टाइम पनि बढी लाउँछ।
र अनि नेपालले अब गर्न सक्ने भनेको राज्यको गोल हुनु पऱ्यो क्या, लक्ष्य हुनु पऱ्यो। अब तपाईँलाई एउटा कुरो भने विकास निर्माण कस्तो छ भने अबको 200 वर्षमा नि पूर्व पश्चिम रेल पुग्दैन, त्यस्तो डिजाइनले विकास हुँदैन।
हुँदैन हुँदैन
हाम्रो गोल के हो, लक्ष्य हामीले केमा हासिल गर्न सक्छौँ। यी नेपालले गर्न सक्ने भनेको दुईवटा कुरा छ। एउटा पर्यटनमा एकदम छलाङ मार्न सक्छ, किनभने यो हाम्रो ठाउँमा कहीँ टेरर छैनन्, शान्तिका सबै ठाउँमा चाहिँ विदेशी भनौँ न पर्यटक पाहुनालाई एकदम अतिथिलाई सत्कार गर्ने हाम्रो संस्कार छ। अनि हाम्रो चाहिँ हिन्दू बाहुल्य छ। अनि त्यसपछि हाम्रो ठाउँ भनेको संसारकै स्वर्ग, अब किन भन्दा हाम्रो यो यहाँको क्लाइमेट, अल्टिच्युड, वातावरणले गर्दा विश्वको टप शिखरहरू नै हामीसँग छन्।
छन्।
अब मैदान, अब ठुल्ठुला धार्मिक पर्यटकहरू, इन्डिया त्यत्रो अरब जनसङ्ख्या भएको हिन्दूहरूलाई हामीले भित्राउन सक्यौँ। एउटा पर्यटकलाई जहाँ गयो नि त्यो नेपालमा गएपछि पर्यटनहरूलाई एकदम स्वस्थ, राम्रो, सभ्य तरिकाले सत्कार सम्मान पाइन्छ, खाना बस्न पाइन्छ भने मान्छे ओहिरो लाग्छ। एउटा पर्यटनबाट गर्न सकिन्छ।
अर्को कुरो नेपालले अब इन्डस्ट्रियलाइज गर्छु भनेर कृषिमा क्रान्ति गर्छु, विदेशलाई सामान बेच्छु भनेर कहिले पनि प्रगति गर्न सक्दैन। किन सक्दैन भने विश्वको सबभन्दा ठुलो अर्थतन्त्र भएको अब उदाउँदै गरेको अर्थतन्त्रको भारत, अनि त्यस्तै अर्को अर्थतन्त्रसँगै सीमा जोडिएको चिन, जसले विश्वमा कृषि पैदावार 40% वर्ल्डमा निर्यात गर्छ। अनि त्यस्तै सँगैको अर्को देश 20% जति चाहिँ भारतले निर्यात गर्छ खाद्यान्नको। अब त्यस्तो ठाउँमा हामीले मार्केट कम्पिटिसन गर्न सक्दैनौँ। उनीहरूको एकदम ठुल्ठुला गङ्गाको मैदानदेखि लिएर चाहिँ त्यस्तो उर्वर भूमिहरू छ, उसमा ह्युज रूपमा गर्न धेरै ठुलो रूपमा गर्दाखेरि चाहिँ हामीले कृषिमा छलाङ मार्न सक्दैनौँ। हामीलाई आफूलाई खाना मात्र, आफूलाई लाउन खाना, तर हामीले कृषिबाटै के भन्छ आत्मनिर्भर बन्न सक्छौँ, तर कृषिबाट धन कमाउन सक्दैनौँ। हामीले गर्न सक्छौँ के भने हामीले गर्ने भनेको बिजुली। दिल्लीमा मात्रै 3 करोड जनसङ्ख्या बस्छ। अबको विश्व भनेकै पावरको क्राइसिस हो क्या, पानी पावरको क्राइसिस हो। त्यो पूर्ति गर्नलाई हाम्रा खोला नाला छन्, ठोक्काउने अनि फेरि मदानी घुमाउने बिजुली निकाल्ने राज्यको लक्ष्य हुनु पऱ्यो। हामीले त्यो मात्रै हाम्रो प्लान बनाएर गऱ्यौँ भने हामीले देश धनी हुन्छ।
देश धनी हुन्छ, जनता धनी
जस्तो अहिले अरबका मान्छेहरूको हिस्ट्री हेर्नु हो भने आजभन्दा 50 वर्ष अगाडि तिनीहरू उँटमा हिँड्ने अनि भारतमा ल्याएर छोक्रा छोक्रा बेच्ने अनि त्यहाँबाट चामल लगाएर खाने, उनको जीवन उँटमा हिँड्ने हो। तिनीहरूले शिक्षा पनि पाएका थिएनन्, किन भन्दा उनीहरूको थिएन। अहिले उनीहरू उहाँ तपाईँको हाम्रो हिमालमा नहुने कुरा त्यहाँ बनाएन, काल्पनिक बनाएर एसी राखेर फुल बगैँचा तमाम बनाएर पानी पानी दुनियाँ गरेन, किनभने उनीहरूसँग पैसा छ।
हुन्छ।
तेलका कुवा खने, तेलको माग संसारमै बढी छ, अब ग्यास छ, त्यही बेचेर धनी भएर उनीहरूले त्यो टेक्नोलोजी। तर पनि उनीहरूले यो एक दिन सिद्धिन्छ भनेर उनीहरूले पनि अब 50 वर्षमा माटो ल्याएर हुन्छ के गरेर हुन्छ, हामी कृषि यस्तोमा आत्मा हाम्रो सोर्स सिद्धिन्छ भनेर लागिरहन् भने हाम्रो पानी त सिद्धिँदैन नि भाइ।
सिद्धिन्न,
पानी त कहिले ठोकाएर त यता ठोकाएर उता ठोकाएर पानी सिद्धिँदैन
कहिल्यै पनि सिद्धिन्न। किन सिद्धिन्न? जहिलेसम्म हिमाल छ तहिलेसम्म पानी सिद्धिने कुरै हुँदैन, किनभने हिमालमा हिउँ दिनदिनै पर्छ।
हो। त्यही भएर हाम्रो लक्ष्य हुनु पऱ्यो, गोल हुनु पऱ्यो क्या राज्यको। मैले 2000 यतिसम्ममा मैले यति गर्छु, यो गरेर मैले यति कमाउँछु, यस्तो गोल हुनु पऱ्यो। अब विकास निर्माण भनेको कुरामा नेपालमा सबभन्दा ठुलो समस्या भनेको चुहावट छ कि बाबु, चुहावट लिकेज के लिकेज। तपाईँको एउटा दुध बेच्ने एउटा किसानले पनि करप्सन गरेको छ, साउजीले पनि कर छलेको छ, अनि तपाईँको चाहिँ कर्मचारीले कर छलेको छ, कसरी भन्छ अकुत आर्जन गरेको छ, अनि हरेक ठाउँमा लिकेज छ। चिया फिट्नेले पनि राज्यलाई ट्याक्स तिर्नुपर्छ, मेरो भनाइ। जो कोहीले तिर्नुपर्छ, सुविधा पनि लिनुपर्छ, शिक्षा स्वास्थ्य यस्ता कुराहरू फ्री गर्दै लानुपर्छ। र अनि जस्तो अब अहिले नेपालमा कस्तो छ भने
हजुर,
के अरे तपाईँको चाहिँ सुनमा कति मात्रा मिसाउनु पर्दैन, सुनवालाले आन्दोलन गरेर जित्ने छ क्या। त्यस्तो मासले निर्णय गर्छ कि कहिलेकाहीँ मासले गरेको कुरा गलत पनि हुनसक्छ।
हो,
त्यही भएर अब जस्तो अहिले सरकारले अलिकति ल्याउन खोजे जस्तो लाग्छ मलाई। जस्तो शिक्षामा अहिले प्राइभेटलाई अब एकैचोटि घर पठाउने भने होइन, हाम्रा सरकारी स्कुलमा एउटा विद्यार्थीलाई 500 भन्दा बढी खर्च भएको छ, तर त्योबाट रिजल्ट छैन।
ल
तर एउटा प्राइभेटको बोर्डिङको 100% रिजल्ट छ, त्यसको पढाइ राम्रो छ। अब हाम्रो कन्सेप्ट के छ भने बोर्डिङमै बच्चा पढाउनुपर्छ, यो किन भयो?
भन्ने राम्रो पढाउँदा बुढी।
राज्यले के पोलिसी ल्याउनु पर्ने, सरकारी स्कुल र बोर्डिङमा केही भिन्नता हुन्न, जहाँ हाले नै आफ्नो खुसी हो भन्ने खालको उता एउटा नीति ल्याउनु पऱ्यो। नीतिलाई कार्यान्वयनमा कहीँ कमजोरी छ भने त्यो कुरा सुधार्नु पऱ्यो। हाम्रा नियम कानुनहरू धेरै सुधार्नु पर्ने छन्। हाम्रो कर्मचारीमा अझै पनि सेवाको भावना छैन, अझै पनि दुःख दिने, मेरो के जान्छ र आजको आज शनिबार भयो मैले पकाए हुन्छ भन्ने खालको कन्सेप्ट छ। र अनि अलिकति मैले बुझेअनुसार नेपालको सबभन्दा विकासको बाधक त वन हो। वन,
ए वन किन बाधक भयो त?
नेपालको वन हामीले हिजो वन बाधक हो, किन भन्दा कति कुराहरू वनका के भने नियम कानुन बफर जोन के के भन्ने छन् नि, यसको विकासको बाधक। फेरि अब त्यो भनेर वनै मार्न खोजेको यो पनि होइन, तर केही कुरा सहजीकरण हो।
होइन, आवश्यकता अनुसार सहजीकरण होस्, सजिलै।
विकास निर्माण सबैभन्दा खड्केको पक्ष भनेको वन हो। त्यो वन ऐनहरू नि केही कुरा संशोधन। तपाईँलाई एउटा कुरा 2033 सालदेखि चितवनको ठोरीमा के अरे बाँदर झुलामा मान्छेले बोर्डर सुरक्षा गरेर बसे, त्यहाँ हेल्पपोस्ट छ, त्यहाँ स्कुल छ, तर त्यहाँको जनताले ट्र्याक्टरले जोत्न पाउँदैन, त्यस्तो कानुन हुन्छ।
यदि होइन भने राज्यले त्यसलाई उठाउनु पऱ्यो। ऊ मान्छेलाई बाँच्न पाउने त मौलिक हकभित्र पर्छ नि।
पर्छ।
अब त्यो वनले के भने वनले पहिलो कुरो आफ्नो अधिकार क्षेत्र कहाँ हो, मेरो जमिन कहाँ हो, त्यसको अकुपाई के गर्ने, र वनसँग खरबौँ रुपियाँ पैसा छ वनसँग, उसले पनि वेलफेयरमा काम लगाउनु पऱ्यो जनतालाई।
हो,
उसलाई जङ्गलको छेउमै बस्नै नहुने होइन, जङ्गलको जग्गामा पनि बस्नुहुन्छ, तर जङ्गल माख्न हुन्न भन्ने कुरा पनि सिकाउने हो त। त्यहीँको मान्छेलाई वनमा रोजगारी दिने कि होइन, गैँडा एउटा चाहिँ के वन रक्षकमा जागिर दिने कि के गरेर हुन्छ, कसरी तिनीहरूलाई वनसँग चाहिँ एट्याच गराउने, वन विनाश नगराउने त हो नि। वनमै बस्न नि हुन्छ नि, किन हुँदैन?
पाइन्छ, मिल्छ मिल्छ मिल्छ।
किन हुँदैन वन? वन माख्न पो हुन्न, वनमा बस्न नभएर सर्भाइभ नगर्ने, हाम्रो त्यस्तो केस छ। त्यही भएर सबभन्दा लिकेज नीति प्रधान होस्, देश आफै विकास हुन्छ। अहिले खास अहिलेको सरकारले, यो बालेन सरकारले गर्न खोजे पनि त्यस्तो लाग्छ। अहिले म हिजो मात्रै एउटा मोटरसाइकलको रिन्यू गर्न गएँ, त्यहाँ एकदम सेवाको भावना। पहिला त्यही कार्यालयमा म कयौँचोटि गएँ, सेवाको भावना छैन कि। त्यही भएर अलिकति हाम्रो एकदमै मैले भएको पाएँ।
के अहिले थोरै परिवर्तन भएछ हो है?
त्यहाँ बाटामा लेखान्दा दलाली सलालीको होइन, फटाफट फटाफट 9 बजे गएको थिएँ, 10 बजे काम लिएर दुईवटा मोटरसाइकलको रिन्यू गरेर आएँ। कस्तो भने अलिक सेवाको भावना छ। कर्मचारीले मैले जागिर खासी मैले के गर्ने भन्ने कुरा सबैको ठाउँबाट तहतर्फबाट गर्नुपर्छ भन्ने मान्यता आयो भने बन्छ। अब मैले जानेको कुरो अब सरकारले के गरोस् भन्छ भने यो स्थानीय निकाय राजनीति रहित हुनुपर्छ, पार्टी रहित हुनुपर्छ।
हो, सही भन्नुभयो।
अब म यो मेरो वार्डमा मैले के गर्न जानेको छु भने म किन त्यो पार्टीको झोला बोक्ने, कुनै पार्टीकै होइन। म राजनीति भनेको सेवा हो भनेर बुझ्नुपर्छ सबले।
बास हो, यो पार्टीले पनि समाजलाई धमिलो बनाएको छ क्या।
मैले राजनीतिमा गएपछि म ठेक्का पाम्ला, पार्टी चाहिन्न क्या, पार्टी योभन्दा माथि कुरा हो। र एउटा कुरा सभासदको तलब मैले बुझेअनुसार महिनाको 4-5 लाख दिए नि केही हुन्न, तर सभासदले कानुन बनाउने हो।
हो,
सभासदले कहीँ त्रुटि छन्, यस्तै वनका कहीँ त्रुटि छन्, कर्मचारीका त्रुटि छन्, शिक्षामा त्रुटि छ भने यी कामलाई अध्ययन गर्ने, बेसरी अध्ययन गरेर कानुन नीति निर्माता गर्ने हो। सभासदले विकास निर्माण गर्नै जान्दैन, उसलाई के थाहा ठेक्का कसरी हुन्छ, ठेक्कामा कसरी तोडिन्छ, ठेक्काको चाहिँ प्रक्रिया के हो। अब यहाँ अहिले एउटा भाइले भन्यो त्यो नगरपालिकाको उपमेयरले केही नै गरेन, त्यत्रो खाल्टो भन्यो, ठेक्कामा टर्म एन्ड कन्डिसनै त्यही छ, उसलाई कति मिति छ भने त्यो म्याद दिया। भनेपछि यस्ता कानुनहरू सुधार्न आवश्यक छ। अब हाम्रा नियम कानुन अहिले पनि 7 सालकै छन् के।
छन्
अहिले हामी अहिलेको जमानामा वाट्सएपमा संसार चियाउन सकिन्छ, गुगलले कहाँ पुर्याइसक्यो, अझ पनि हामी चिठी पत्र 35 दिन सूचना राख्छौँ।
सकिन्छ। एआईको जमाना आइसक्यो, मान्छे अब मङ्गल ग्रहमा बस्ने चाहिँ सोच बनाइराखेका छन्।
अब एक हप्तामा हुन्छ काम। एलन मस्कले उहाँ मङ्गल ग्रहमा गएर मान्छे बसाउन थालिसक्यो, हामी अलिकति। र हामीले के भने मैले जागिर खासी मेरो तलब अनुसारको काम गरेँ गरिनँ त्यो आफैले पनि जज गर्नु पऱ्यो। अलिकति म यसलाई धर्ममा पनि जोड्न चाहन्छु। कुरा के भने खप्तड बाबा भनेको नेपालमा आएर बसेर एकजना 137 वर्ष बाँचेको थिए शिवपुरीको जङ्गलमा राजाले दिएर, अनि उनलाई चाहिँ एकदम भगवान् भन्थे। उनले कहिले किताब लेखेन। अनि उनलाई चाहिँ यता काठमाडौँवासीहरू भेट्न धेरै धेरै विदेशीहरू जान्थे। अनि बाबा गुरु हामीले के गर्न पर्यो भन्दाखेरि तिमीले केही नै गर्न पर्दैन, तिमीले आफ्नो कर्तव्य पालना गर, स्वधर्मको पालना गर भन्यो। स्वधर्म भनेको के भने ड्युटी। आमाहरू हुनुहुन्छ भने तपाईँको श्रीमान नोकरीमा जान्छ भने उसलाई सेवा गर, टाइममा खाना देऊ, तिम्रो बच्चालाई खाना देऊ, स्कुल पढाऊ, तिम्रो धर्मै त्यही हो। म कर्मचारी भएर गएको छु भने मैले 8 घन्टा काम गर्दाखेरि मैले कति धेरै राम्रो काम गर्न सक्छु, मैले चाहिँ राज्यको पैसा हिनामिना नगरिकन मिनिमाइज तरिकाले कसरी गर्नु, मैले त्यसरी गर्नु पऱ्यो, प्रहरीले त्यसरी गर्नु पऱ्यो। अनि आमा बुबा त मैले छल्न भएन कर पनि, 1 रुपियाँ पनि मलाई बेनिफिट हुन्छ 10 रुपियाँ भने नि मैले यो गर्न हुन्न भन्ने आउनु पऱ्यो। अनि यसरी नै बन्छ देश।
एकदमै राम्रो जानकारी दिनुभयो। र अझ त थुप्रै भिजन छन्, अरू विषयमा नि बसेर चाहिँ।